अहिलेको यो गठबन्धन सरकार बन्या छ जसलाई चाइनाले पनि रुचाएको छैन भनिया छ, इन्डियाले पनि रुचाएको छैन भन्ने कुरा यो विश्लेषण भइरहेको छ हैन। त्यसो भए यो सरकार के को लागि, के प्रयोजनको लागि बनाइयो गठबन्धन रातारात हैन? यो यसको यो कतिसम्म जान सक्ने तपाईँले कुन मूल्याङ्कन गरिरहनु भएको छ, यसलाई अलिकति बताइदिनु न।
होइन, हेर्नुहोस्, यहाँ कुरा के छ भने पार्टीका विश्लेषणहरू त आफ्ना आफ्ना छन् होइन।
यो कसले बनायो? हजुर
कसले बेचनले भत्कायो भन्छ, कसले तपाईँको चाहिँ मोदीले भत्काइदियो भन्छ होइन, कसले चाहिँ तपाईँको चाहिँ के अरे अर्कै कसले अमेरिकाले भत्कायो बनायो भन्छन्।
हजुर।
रियालिटीमा साँचो
होइन, मैले भने ओली देउवाले साइन गयो नि त, आरजु देउवाले चाहिँ फोटो खिच्ने रातारातमा, त्यो किन बन्यो रातारात यो बन्यो?
होइन, यसको मुख्य कारण के हो भन्नुहुन्छ भने हेर्नुहोस्, जब सत्तामा एउटा सङ्कट पैदा हुँदै जान्छ नि, त्यसको रक्षाको लागि होइन, त्यसपछि सारा खालका चाहिँ यो तपाईँको चाहिँ जनविरोधी तत्त्वहरू एक ठाउँमा जुट्छन् क्या।
हजुर
त्यो त्यहाँ झन्डाले केही फरक पार्दैन कि।
हजुर
एउटा नियम के भनिन्छ भने गाउँघरमा आजकल के भन्छन् मान्छेहरूले भन्दाखेरि कैयौँ पार्टी 4-5 वटा छन् बाहिर, तिनी एउटै भट्टीमा रक्सी खान्छन्, एउटै चुवाको खालमा चाहिँ बसेका हुन्छन् तिनी होइन, अनि एउटै खालले भ्रष्टाचार पनि गरेका हुन्छन् मिलोमतो गरेर। तर घर घर जाँदाखेरि कोहीले राता झन्डा बोक्छन्, कोहीले सेता झन्डा बोक्छन्, कोहीले चार तारे बोक्छन्, पसल एउटै हो, भट्टी एउटै हो, जुवाको खाल एउटै हो, करप्सन एउटै हो भन्ने छ नि जनताको। त्यही भन्छन् मलाई जनताले, यस्तो छ दाइ, यस्तो छ कमरेड भन्छन् होइन। त्यो रियालिटी पनि हो होइन। त यसले भन्दाखेरि तिनी सब मान्छे जुट्छन् कि हेर्नुहोस्, आफ्नो सत्तामा अरू बेला प्रजातन्त्र प्रजातन्त्र भन्छन् होइन, अरू बेला स्वतन्त्रता स्वतन्त्रता भन्छन्। जब उनको स्वार्थमा धक्का लाग्न उनीहरू जेल जाने खतरा बढ्छ, उनीहरू तपाईँको चाहिँ जनताको नजरमा गिर्छन्, उनीहरू कमजोर हुन्छन्, पङ्गु हुन्छन् र उनको सत्तै डगमगाउँछ नि। त्यसपछि भएभरका तिन जाली फटाहरू एक ठाउँमा जुट्ने हुन्छ कि। मलाई लाग्छ यी सबैका खेलखण्डको पछाडि यस्तै देखिन्छ।
यो होम हजुर
यो सरकार पनि म के देख्छु भने नेपालको सङ्कट, सत्तामा सङ्कट पैदा हुन थालेपछि कङ्ग्रेसले भने तर्क चाहिँ मलाई अलिअलि ठिकै लाग्छ। अब हामी नमिल्ने हो भने त यो सरकारै सत्तै जाने भयो भन्दैछ कि एउटा कङ्ग्रेस चाहिँ अलि कोही कोही बुझ्यो, कोही कोही त्यस्तैले पनि होइन। के भन्छन् आजकल भन्दाखेरि अब हामी नमिल्ने हो भने त व्यवस्थै नरहने हो पनि भन्छन् कि, व्यवस्थै नरहने भए हुनाले व्यवस्था बचाउनको लागि भन्छन्। सायद त्यो ठिकै हो एक ढङ्गले, यो गरेर पनि बच्ने त होइन होइन। तर कुरा के हो भन्नुहुन्छ भने साँचो अर्थमा जनताले यो उल्टाउन खोज्या, यो फाल्न खोज्या चाहिँ हो भन्नुहोस् न।
कसैले टेको लगाइदियो हो कि आफ्नै होम ग्राउन्डमा आफ्नो बुद्धिले चाहिँ बनिएको गठबन्धन?
यो त टेको त अवश्य छ नि, त्यो रातारात तपाईँको चाहिँ गठजोड हुन्छन् भने त्यो टेको त टेकोदेखि लिएर धक्का, टेको डोरी ताने नाकमा लगाएर तान्नेदेखि पछाडिबाट धक्का दिने सबै भएको छ नि, यो त हुन्छ त्यो।
तपाईँकै पार्टी नेकपाले के गर्दैछ अब आगामी दिनमा होइन? अब सायद 6-6 महिना तपाईँको केन्द्रीय समिति बैठक अब बस्ने बेला हुन लाग्यो होला होइन? अनि त्यसपछि तपाईँ समाजवादी मोर्चामा पनि इन्भल्भ हुनुहुन्छ, तर त्यसले जनताको पक्षमा देखिने गरी प्रभावकारी ढङ्गले त्यो प्रोग्राम ल्याएको पनि देखिया छैन होइन? त्यो किन अलमल भइरहेछ? तपाईँले 15 दिनको भाका राखेर साउन 1 गते त मोर्चाको बैठकले निर्देशन दिएको, अहिलेसम्म दस्तावेज तयार भएको छैन। यसले कतै न कतै केही गिजो लिएको जस्तो छ, कहीँ बरालिया जस्तो देखिरहेछ, कहाँ के भइरहेछ, गाँडो कहाँ परिरह्यो, अलिक बताइदिनु पर्छ तपाईँले।
होइन, त्यो पनि मैले एकदम प्रष्ट भन्नुपर्छ। पवित्र चाहना र उच्च आकाङ्क्षाका साथ समाजवादी मोर्चा बनाइएको हो।
हजुर
यो एउटा आन्दोलनसँग सम्बन्धित हो। नेपाली जनतालाई समाजवादसम्म लैजाने भनेर खडा गरेको संस्था हो हेर्नुहोस्।
हजुर
तर त्यो स्पिरिटमा बुझाइहरू केन्द्रित भएन, बनेन भन्ने कुरा स्पष्ट छ कि होइन।
हजुर
त हामीले 5वटा निर्णय गरेका थियौँ म संयोजक भएपछि। नम्बर 1 मा हामीले के भनेको थियौँ भन्दा एउटा प्रकाशन गर्ने र नेपाली विशेषताको समाजवाद के हो भन्ने बारेमा जनतालाई होइन एउटा सूचित गर्ने, जानकारी दिने भन्ने थियो। नम्बर 2 मा समाजवादी मोर्चालाई तल्लो तहसम्म जिल्ला हुँदै नगरतिर झार्ने भन्ने थियो। नम्बर 3 मा चाहिँ अन्तर्क्रियाहरू देशैभरि गर्ने भन्ने थियो। नम्बर 4 मा अरू हाम्रा मित्र शक्तिहरूलाई पनि समाजवादी मोर्चामा ल्याउने भन्ने थियो। नम्बर 5 चाहिँ केही एउटा चाहिँ आन्दोलनका जनताका समस्यालाई लिएर सडकमा जाने भन्ने थियो। केही भएन कि हामीले जोड गऱ्यौँ, भएन। त्यसले के बुझाउँछ भन्दाखेरि यो समाजवादी मोर्चा निर्माण गर्दाखेरि बनेको बुझाइ जो थियो नि त्यो चाहिँ सबै पार्टीमा एउटै प्रकारले बुझिएन छ। यसलाई कतै आफ्नो साधन
सत्ताको भर्याङको बनाइयो भन्ने छ।
आफूलाई के अरे सहज हुने गरी प्रयोग गर्ने मनस्थिति पनि हो कि भने जस्तो चाहिँ सबैलाई बन्यो। र मैले अस्ति भने पनि यो चाहिँ ठिक छैन। कैयौँ पार्टीभित्र बुझाइ नै केन्द्रित छैन। कैयौँ पार्टीका साथीहरू प्रदेशमा गयो भने हामीलाई थाहै छैन भन्छन् होइन।
किन बनायो अर्थै छैन पनि भन्छन् कोहीले होइन। म यस्तो खालको बुझाइ गर्ने पार्टीहरूले केही गर्न सक्दैन। त्यसले हामीले के भन्यो भने यो अहिले ठिकै छ, यसलाई फेरि अहिले भत्काउनु त पर्दैन, तर योमा पनि एउटा स्ट्रगल, सङ्घर्ष, मैत्रीपूर्ण सङ्घर्षसहित यसलाई सुदृढ गर्नुपर्छ, यसलाई लानुपर्छ भन्ने चाहिँ हाम्रो सोच छ समाजवादी मोर्चाको। दोस्रो कुरा अहिले हाम्रो जोड के छ भने नेपालमा वामपन्थी त्यो तिन चारवटा कुरा छ। माओवादीहरूलाई मिल्नै नदिने एउटा साम्राज्यवादी विदेशीहरूको षड्यन्त्र छ, यसलाई हामीले तोड्नुपर्छ। सक्दा पार्टी एकता, नसक्दा फेरि नि मोर्चालाई होइन सुदृढ गरेर लानुपर्छ, नम्बर 1। नम्बर 2, नेपालमा कम्युनिस्टहरूलाई मिल्नै नदिने अर्को खेल छ यो, भन्नुहोस् न होइन। विभिन्न उचालेर एकले अर्कालाई सकेसम्म लडाइँमै उतार्ने खालको छ, यो पनि हामी सचेत हुनुपर्छ। कम्युनिस्ट जनमत भनेको एकै ठाउँमा छ, नेपालका श्रमिकहरू, तिनीहरूको चाहनालाई ध्यान दिएर त्यहाँ सबै पार्टीमा बहस हुन जरुरी छ र कम्युनिस्टहरूको मोर्चाबन्दी आवश्यक छ, नम्बर 2। नम्बर 3 भनेको नेपालका देशभक्त र लोकतान्त्रिक गणतन्त्रवादीहरू, यिनको बिचको पनि चाहिँ एकता जरुरी छ। हिजो राजावादी भन्ने साथीहरू कहीँ छलफल पनि गर्छन् नि, त्यो होइन कि देशभक्तको हिसाबले चाहिँ देशको रूपान्तरणको लागि योगदान गर्नु जरुरी छ। योबाट पछि फर्किने यताउता त्यो सम्भव छैन, अगाडि बढ्ने गरी चाहिँ देशभक्त, त्यसैले त्यो देशभक्तमा हामीले के भनेको छौँ भने नेपाल आर्मी, नेपालका कर्मचारीहरू, नेपालका व्यवसायीहरूले गम्भीरतापूर्वक सोच्ने बेला आउँदैछ। यदि हामीले ढिला गऱ्यौँ, समयमा सोच्न सकेनौँ भने नेपाल एउटा तपाईँको विदेशी शक्ति केन्द्रहरूको खेलौना बन्ने खतरा पनि छ, अनि यहाँ जनताले पाएका अधिकारहरू कुण्ठित हुने र अराजकतातिर धकेलिने खतरा पनि छ। योमा सचेत हुनुपर्छ।
अब यो नसोधेपछि अलिकति अबुरै हुन्छ, तपाईँलाई पनि मैले प्रायः फोन गरेर सोधिरहेको थिएँ। जस्तै अहिले माओवादी केन्द्रको के अरे केन्द्रीय समितिको बैठक बस्नु अगाडि परामर्श लिने भनेर अब हामी बिग्रियौँ, हामी अब फेरि रूपान्तरण हुनुपर्छ, जनता जान्छौँ के के भनेर एउटा गन्थन मन्थन रोदन चलिरहेको भित्र होइन। यही बिचमा पार्टीभित्र पनि अलिक अन्तर्विरोध जस्तो देखिया छ। त्यो कुन रूपको अन्तर्विरोध भन्ने कुरो अलिकति कुरा चाहिँ कमरेड विप्लवलाई चाहिँ प्रचण्डले च्यापेर महासचिव दिने अथवा त्योभन्दा माथि लेभलको कुनै शक्तिशाली पद दिन खोज्यो भन्ने कुरा एउटा चाहिँ त्यो एउटा आइरहेको छ एउटा ग्राउन्डबाट। अर्को चाहिँ कतै प्रचण्डको उत्तराधिकारी विप्लवलाई बनाएर हामीलाई चाहिँ डिरेल गराउनु खोज्यो भन्ने कुरो पनि छ। त्यो चाहिँ एउटा आन्तरिक कुरा हो होइन। मैले तपाईँसँग चाहिँ सोझो हिसाबले सोध्न खोजेँ कि माओवादीसँग पार्टीको एकता कुन लेभलमा पुग्या हो अथवा हो कि होइन, अब हुन्छ हुन्छ सकारात्मक भन्नुहुन्छ होइन, तर एकताको लेभलमा पुग्यो भने कुन लेभलमा पुगेको छ, अब हुन्छ कि हुँदैन, त्यो चाहिँ क्लियर गरिदिनु पऱ्यो।
होइन, यो चाहिँ एकदम रमाइलो प्रश्न हो अथवा महत्त्वपूर्ण प्रश्न पनि हो। हेर्नुहोस् है, एउटा कुरा के हो भने माओवादीहरू एकता हुने भए रे भनेपछि भूकम्प गए जस्तो भयो कि नेपालमा, हेर्नु बडाङ भए जस्तो होइन, मान्छे तिलमिला जस्तो होइन, साँच्चै हल्ल्या हो कि हल्लाएको हो कि भने जस्तो पनि भयो र मान्छेहरूमा एउटा तरङ्ग गयो र त्यसले को कोलाई धक्का दियो त्यो आफ्नो आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर
जहाँसम्म माओवादीमा प्रचण्ड कमरेडले विप्लवलाई नजिक ल्याएर समस्या पार्न खोज्यो भन्ने कुराको हकमा चाहिँ मलाई लाग्छ त्यो सत्य होइन, होइन। हाम्रो छलफल भएको साँचो हो, प्रचण्ड कमरेडसँग एउटा लिडरसिप त्यहाँको अध्यक्ष नै भइसकेपछि र हिजोको हाम्रो नेता पनि हो, त्यसो गर्दाखेरि एउटा, तर हामी 10 वर्ष फरक फरक यात्रा गरिसक्यौँ, हाम्रो राम्रो छलफल भएको हुने कुरा साँचो हुन्छ होइन।
हजुर हजुर
समग्र नेपालको स्थितिको बारेमा विश्लेषणहरू हुन्छ, त्यो छ नै। त्यसपछि गएर यही कोठामा मैले प्रभाकर कमरेडसँग कुरा गरेँ, के तपाईँ हो र रोकेको भन्ने कुरा भन्नुहोस् न। उहाँले पनि हाम्रो आफ्नै साथी हो नि त, कुराकानी भयो होइन, र उहाँले अस्ति भनी पनि सक्नुभयो यस्तो हल्ला गर्ने विप्लवलाई चाहिँ मैले रोके हो भनेर भाइले भने। अनन्तजीसँग पनि मोर्चामा बैठकमा कुराकानी हुन्छ, एकतै गरौँ भन्नुहुन्छ कि। अब यी एकताको बारेमा मेरो ख्यालमा कहीँ भरम छ जस्तो लाग्दैन, तर एकता गर्ने बेला विचार पुर्याउनु पर्ने, छलफल गर्नुपर्ने विषय छन् भन्ने कुरा त सबैको कुरा छ नि। त्यसलाई अब सङ्गठनात्मक रूपले मात्रै हेर्दाखेरि तरङ्ग अलि बढी ठुलो हुन्छ होला, यसलाई सङ्गठनको मामिलाको रूपमा मात्रै हेर्नुहुन्न।
हजुर
योमा माओवादी आन्दोलनको एउटा विचार होइन, सिद्धान्त, नीति, कार्यक्रम, लक्ष्यसँग जोडेर त्योमा सामूहिक उत्तरदायित्व छ भन्ने कुरालाई बोध गरेर छलफल गर्दाखेरि हामी सहकार्य गर्ने कुरा हो कि त्यसलाई जिम्मेवारीलाई मिलेर पुरा गर्ने कुरा हो, त्यसमा समस्या छैन। मेरो ख्यालमा राम्रो छलफल हुन्छ। अब त्यसपछि कुरा के छ भन्नुहुन्छ भने अब के अरे यो एकता कहाँनिर पुग्यो त भन्ने कुरा छ नि। एकताको उहाँहरू अहिले आफ्नो त्यो तपाईँले अघि भन्नुभयो जस्तो प्रक्रियामा हुनुहुन्छ होइन, अब त्यो प्रक्रिया सकारात्मक ढङ्गले टुङ्गिन्छ होला भन्ने हाम्रो आशा छ, राम्रै हुन्छ होला होइन। भयो भने के हुन्छ भने फेरि छलफल होला होइन। जस मैले भने नि यो हतार पतारमा झ्यापझुप गरिहालौँ भन्ने कुरा पनि सही होइन, किनकि तपाईँको चाहिँ समाजवादमा जाने भने चाहिँ कसरी जाने, कहाँसम्म जाने होइन, नेतृत्व प्रणाली कस्तो हुने होइन, यी सबै कुराहरू छन् कि। त्यसकारण तपाईँको चाहिँ राम्रो छलफल त्यहाँ हुन्छ। तर फेरि के छ भने हामी एकताको अभियानबाट पछि हट्नु हुँदैन, छलफल गर्नुपर्छ। कम्तीमा मोर्चा पनि त एउटा एकताकै एउटा प्रारम्भिक चरण हो नि, त्यसलाई हामीले अगाडि बढाउनुपर्छ। अरू कम्युनिस्टहरूसँग पनि छलफल गर्नुपर्छ र नेपालमा चाहिँ एकचोटि समाजवादतिर लैजाने दायित्व चाहिँ कम्युनिस्टहरूकै नेतृत्वमा पुरा गर्ने प्रयत्न गर्नुपर्छ। तर अरू जति पनि प्रगतिशील साथीहरू छन् तिनलाई पनि लिएर जानुपर्छ।
मैले सुनेको चाहिँ हो नि त यो कति सत्य हो होइन, अब हुन त अब मैले सुनेको चाहिँ जस्तै पार्टी एकता गर्दाखेरि वैचारिक राजनीतिक त्यो त स्पष्टता त छँदैछ होइन, पार्टीको नाम साम त्यो त प्राविधिक कुरा भयो, मेन कुरा त वैचारिक र राजनैतिक नै भयो, सैद्धान्तिक कुरा नै भयो। मैले अनि अर्को सङ्गठनात्मक रूपमा चाहिँ कसरी व्यवस्थापन गर्ने त कमरेड विप्लव लगायतलाई भनेपछि कुरामा चाहिँ कमरेड प्रचण्डपछिको दोस्रो दर्जामा तपाईँलाई राख्ने हिसाबमा त्यो भइरहेछ भन्ने कुरो मैले त्यो कति सत्य हो त थाहा छैन होइन, तपाईँले क्लियर गरिदिनु होला। तपाईँले प्रचण्डपछिको दोस्रो तहमा तपाईँलाई लगेर सङ्गठनात्मक रूपमा हल गर्ने, यदि त्यसमा विरोध हुन्छ भनेदेखि प्रचण्डलाई नेतृत्व मानेर कार्यालय जस्तो पहिला जनयुद्धमै जस्तै एउटा प्रचण्डलाई अध्यक्ष बनाउने, अरू सबलाई सदस्य जस्तो बनाएर त्यो जाने भन्ने विषयमा चाहिँ अलिकति मतभेद हो कि भन्ने कुरा छ के हो, अलिकति क्लियर गरिदिनु।
हो, त्यो माओवादीको जवाफ मैले कसरी दिने?
होइन होइन, त भएको कुरो चाहिँ के
हामीसँग त किन, हामीसँगको छलफल त के हो भन्नुहुन्छ भने माओवादीहरूलाई एक बनाउनुपर्छ, समाजवादतिर जानुपर्छ, मोटो खाका यो हो होइन। यहाँ घुम्ने चक्कर खाएर फेरि तपाईँको चाहिँ रियाल काट्दै सिंहदरबार वरिपरि दौडिने कुरा मात्रै होइन कि यो कुरा के हो भन्नुहुन्छ भने नेपालका चाहिँ हाम्रा जनताहरू जसले हामीलाई आफ्नो ज्यानभन्दा पनि प्यारो ठान्थे होइन, त्यो जनताहरूसँग आन्दोलनलाई हाम्रो विचारलाई पार्टीलाई जोड्ने कुरा हो कि त्यस हिसाबले हामीले चाहिँ हेर्नुपर्छ, हेर्नुहोस् होइन। त्योमा चाहिँ हाम्रो छलफल चलेको छ र त्यो सकारात्मक ढङ्गले गइरहेको छ। अब लिडरसिपको हिसाबले स्वाभाविक ढङ्गले सबै मान्छेहरू आकाङ्क्षी हुन्छन् माओवादीभित्र पनि, अनि विप्लवलाई दियो त बर्बाद हुन्छ क्या भन्ने सो अथवा त्यस्तो कहाँ हुन्छ, हामी हो नि अहिलेसम्म काँध थाप्ने त, अनि फेरि भने जस्तो पनि स्वाभाविक हो त्यो, त्यसलाई मैले अन्यथा लाँदिनँ होइन।
दोस्रो तहकोमा राख्ने हिसाबले भएको छ कि छैन छलफल?
होइन, त्यस्तो त छलफल एकताको विषय टेबलमा राखेर कुराकानी नै भएको छैन नि।
प्रचण्ड कमरेडले के भन्नुहुन्छ, आउनुहोस् अब हामी मिलेर गरौँ, तपाईँलाई यो गरौँ, यसो यसो गर्छौँ, व्यवस्था गर्छौँ, हामी यसरी जाउँ भनेर त भन्नुभयो होला नि त पक्कै पनि।
किन भन्ने त्यो त एकदम प्रष्ट छ नि, उहाँ कुनै नयाँ विषय नै होइन कि तपाईँहरू सबैले बुझ्ने कुरा नै छ यो होइन।
अनि त्यसमा अलिकति क्लियर पार्दैन त। हजुर।
प्रचण्ड कमरेड कस्तो हो, हामी कस्तो हो, के हुन्छन् होला कुराकानी भन्ने त तपाईँहरू सबैले बुझ्ने कुरा हो नि यो त। मलाई लाग्छ त्यो छलफल सबै हुन्छ नि छलफल, तर कुरा के हो भन्नुहुन्छ भने मतलब चाहिँ आउनुहोस् जानुहोस् भन्ने मिलेर एकताबद्ध भएर होइन यो अधुरो क्रान्ति अपूर्ण राज्य जो छ यसलाई पूर्णतातिर लैजाउँ भन्नेमा हाम्रो एकदमै छलफलहरू चल्छ। अब बाँकी तपाईँको चाहिँ अब केही सकारात्मक छलफल माओवादीभित्र चलिराखेकै म देख्छु, त्यसले पनि एउटा ढोका खोल्दै जाला होइन। अब यता हामीसँगको कुरामा के देखिन्छ भन्दाखेरि यो पद यो पोजिसन भन्नेमा हाम्रो चाहिँ कुरा भएको छैन। मैले सुनेको छु त्यो कुरा भइ पनि रहन्छ, अध्यक्ष मण्डल बनाएर जाने कि या तपाईँको कार्यालय बनाएर जाने कि या तपाईँको चाहिँ कार्य विभाजनै गर्ने कि जिम्मेवारी विभाजनै गर्ने कि, यी सबै कुराहरू चलाए, तर मूर्त ढङ्गले टेबलमा राखेर कुरा भएको छैन।
के अरे नसेपा जुन यादव समूह छ नि, महेन्द्र राय यादव समूहहरू तपाईँसँग चाहिँ तत्कालैबाट के अरे एकीकरण गर्ने हिसाबमा चाहिँ सकारात्मक वेमा गइरहेको छ। यता माधव नेपालको पार्टी एकीकृत समाजवादीसँग चाहिँ विचार मिलेसम्म अभ्यास गर्दै जाउँ, नभए तत्कालै गरौँ, नभए विचार मिल्दै बिस्तारै बिस्तारै जाउँ भन्ने कुरामा त्यो दुईवटा तपाईँहरू दुईवटा पार्टीमा चाहिँ तत्कालै गर्ने भन्नेमा उनीहरू पुगेको छ। अहिले केन्द्रीय समितिको बैठकले सायद निर्णय पनि गर्ला, त्यो विशेष महाधिवेशनमा गरेर गएर चाहिँ एकता गर्ने हो कि अथवा के गर्ने हो भन्ने कुरामा चाहिँ त्यो सायद अब आउला। भएको चाहिँ के त्यो तपाईँले त अलिक कुरा गर्नुभयो, अलिक क्लियर कुरामा चाहिँ भएको के छ, कहाँ रोकिएको हो अनि रोकिया चाहिँ कहाँ त?
अनि क्लियरै मैले जे भने यति हो कुरो होइन। किन रोकेकै छैन नि, गइरह नि कहाँ मान्छे त्यो म देख्छु कि मान्छे चाहिँ रोके रोके यो चलिरहेको छ अनि गइरहेको छ, कहाँ रोकिएको छ?
होइन पहिला जनयुद्ध दिवसमा कहिले गर्ने भनेको छ, कहिले के भनेको छ, कहिले भनेको छ, अनि 2 वर्ष त हुन लागिसक्यो।
अनि त्यो मिडियाको काम हो कि मिडियाले आजै भइहाल्छ पनि भन्छन्, हुन्न पनि भन्छन् होइन, यो कहाँ मिल्छ पनि भन्छन् होइन।
हजुर हजुर
यो सबै कुरा छन् त्यो मिडियाका अलिअलि कुरा हुन् होइन, अनुमानका कुरा त भइहाल्छन् नि, त्यो स्वतन्त्रता हुन्छ।
हजुर।
ठ्याक्कै हाम्रो कुरा मैले भने नि टेबलमा एकताको विषयलाई राखेर छलफल भएको छैन। मलाई लाग्छ माओवादी केन्द्रले पास पनि गरिसकेको छैन केन्द्रीय समितिमा होइन, एकताको विषयमा प्रस्तावै बनाएर छलफल गरेर पास गरिसकेको छैन। त्यही अध्यक्ष कमिटीले कुरा हामीसँग कुरा गर्नु भएको छ भन्ने माओवादीलाई थाहा छ र माओवादीका कमरेडहरूसँग एक्लै एक्लै हुने कुरा पनि थाहा छ, तर अफिसियल हुन्छ नि आधिकारिक ढङ्गले पार्टीले पास गरेर यसरी जाने भन्ने चाहिँ गरेको छैन। अब गर्ला होइन, गरोस् भन्ने हामीले त गरिसक्यौँ नि, हाम्रो त सेन्ट्रल कमिटीले हामीले तपाईँले पनि भनिरहनु, माओवादीले त गरेकै छैन कि।
त्यो त भइसक्यो।
अब भोलि भइहाल्छ भने उहाँ निर्णय नै गरेको छैन माओवादीले, भोलि कसरी हुन्छ कि? यो पत्रकारले पनि त बुझ्नु पऱ्यो।
त्यो कम्तीमा एकता हुनुभन्दा पहिला त सेन्ट्रल कमिटीले पास गर्नु पर्ला त्यहाँ, होइन? त्यहाँ छलफल होला नि त, अनुमानका कुरा हुन् कि यो चाहिँ होइन। अब दोस्रो कुरा के हो भने मैले सुने त माधव कमरेडसँग पर्सि नै भइहाल्छ भन्ने पनि मैले सुनेको थिएँ, मैले शुभकामना पनि दिएको थिएँ, हुन्छ भने हवस् तपाईँहरूको भन्ने पनि थियो, होइन?
प्रधानमन्त्री बनाउने सहित गरेर
त्यही त, पछि हाँसो पनि भयो, होइन? अब त्यो हामीसँग पनि भोलि तुरुन्तै भइहाल्छ त्यस्तो कुरा होइन कि यसलाई सिस्टम व्यवस्थित ढङ्गले अगाडि सार्नुपर्छ। र यो हाम्रो एकताको कुरा चाहिँ एउटा जनतासँग राज्यसँग सरोकार राख्ने विषय हो, यसलाई हामीले राम्रोसँग व्यवस्थित ढङ्गले लानुपर्छ।
भनेपछि एकता चाहिँ भाँडिँदैन त्यसो भए,
किन भाँडिने, यो त अगाडि जान्छ नि, अगाडि जान्छ।
अगाडि जान्छ। त्यसो भए यो प्रचण्डले अस्ति कमरेड प्रभाकरले जुन यो 14 बुँदे ऊ राख्दाखेरि पार्टी निर्माणको विषय र समस्याको विषयमा राख्दाखेरि र नेतृत्वको तिनवटा विकल्प उहाँ अगाडि सार्दा गर्दाखेरि प्रचण्डले भनेको थिए अहिले टिम बनिसकेको छैन, टिमको त्यो एउटा उत्तराधिकारको टिम बनिसकेपछि म अर्कै बाटोतिर लाग्नेमा म छु भनेर जवाफ दिइरहनु भएको छ होइन, बैठकमा पनि, आन्तरिक बैठकमा पनि। अन्त यसमा कतै न कतै न विप्लवलाई चाहिँ उहाँ त एउटा इमोसनल व्यक्ति पनि हुनुहुन्छ, अब ठिक छ म 3 चोटि प्रधानमन्त्री भइहालेँ, 35 वर्ष चाहिँ के पार्टीको अध्यक्ष भइहालेँ होइन, अब उत्तराधिकारी विप्लवलाई भनेर घोषणा गरिदिनु लाग्यो कि भन्ने कुरा नि त्यो अनुमानकारिता छ नि। अब यो कति सत्य हो, त्यो पनि बाटो हो कि के हो अलिक
त्यो भए त राम्रो हुन्न र, राम्रो हुन्छ नि त, त्यो भए किन नराम्रो, नराम्रो त होइन नि त।
हजुर
ल
टिम भनेको तपाईँलाई लिएर आएर त्यो टिम
अब तपाईँले एक प्रश्न गरिदिएर माओवादीलाई तरङ्गित पार्ने कुरा नगर्नुहोस् न।
होइन
यहाँ कुरा के हो भने हेर्नुहोस्, म रमाइलो कहानी पनि छ होइन।
हजुर
बेलायतमा राजतन्त्र सकिएपछि स्कटल्यान्डबाट लगेर राजा बनाएको थियो कि होइन, हेर्नुहोस् है।
हजुर
अन्त यस्तो चलन छ युरोपमा, त्यस्तो चलन थियो, अर्का देशको नेता लिएर बनाउने चलन पनि थियो होइन।
नेपालमै अभ्यास भयो नि राजधानीमा मल्लहरूले चाहिँ यहाँ
त्यस राजधानीमा गरे नि त, ती सबै कुराहरू छन् हेर्नुहोस् होइन। त्यसैले त्यसरी तरङ्गित नबनाउनुहोस् तपाईँले, हो यस्तै हुन्छ क्या हो, माओवादीभित्रका नेता छोडेर प्रचण्ड कमरेडले चाहिँ विप्लवलाई, हामी त एउटै त हौँ जो भए पनि, तर हाम्रो चाहना त स्वाभाविक ढङ्गले छ, सबैको छ। म त्यो भन्छु, माओवादी केन्द्रभित्रका हाम्रो समकक्ष कमरेडहरूको पनि चाहना होला, हुने स्वाभाविक हो नि, त्यो चाहिँ मेरो पनि हुन्छ, अर्को हामीसँग कमरेडको पनि हुन्छ होइन।
हजुर
हामी प्रतिस्पर्धा पनि गर्ने, तर मैत्रीपूर्ण ढङ्गले पूरक भएर पनि जाने, त्यो स्पिरिटमा चाहिँ हामीले सोच्नुपर्छ होइन। र विरोधी भएर होइन, ठ्याक्कै प्रतिकूलतामा अपोजिट भन्छ नि, विपरीतमा बसेर होइन कि क्षमताहरूलाई केन्द्रित गरेर पूरक बनाएर लाने गर्दा उहाँले भने प्रचण्डले भने कमरेडलाई सकारात्मक ढङ्गले हेर्ने हो भने अझै टिम बनाऊँ, अझै क्षमताहरूलाई केन्द्रीकरण गरौँ, त्यसपछि अगाडि बढाउँ भन्ने सोच त राम्रै कुरा हो नि होइन। त्यहाँ भइराखेका पनि यो खतमै भयो पनि उहाँले भन्नु भएन नि, यो पनि छ, अझै यसलाई पूर्ण बनाऊँ होइन, हस्तान्तरणै गर्ने स्तरबाट चाहिँ सुदृढ भइ नसकेका देख्छु भनेर उहाँले भनिरहेको मैले पनि सुन्छु होइन। ती कुराहरू त उहाँले आफ्नो ठाउँबाट सोच्नुको त ठिकै हो नि। प्रचण्ड बाहेकको पार्टी अथवा प्रचण्ड सहितको टिम या प्रचण्ड बाहेकको टिम या तपाईँको चाहिँ विभिन्न खालका भूमिका सहितको पार्टी, यी सबै कुराहरू त छलफलमा हुनसक्छ नि। त्यो कुरा त्यो राम्रै कुरा, सुनियतले सोचेपछि हेर्नुहोस् जे गरे पनि राम्रो हो, अरू त छँदैछ नि।
त्यसो भए ल अब म टुङ्ग्याइ पनि हालेँ। अब यो 84को तपाईँको दुईवटा निर्णय गर्नुभएको छ केन्द्रीय समितिबाट, एउटा माओवादीसँग एकता गर्ने, अर्को 84मा चाहिँ उपयोग गर्ने निर्वाचन। 84को निर्वाचन तपाईँले अहिलेसम्मको यो 64, 70, 74 र 79को निर्वाचन हेर्दाखेरि माओवादीको अवस्था देखिहाल्नुभयो कुन अवस्थामा पुग्यो भन्ने कुरामा। फेरि तपाईँले त्यो उपयोग गर्ने भन्दै रहँदाखेरि कता न कता यो माओवादी केन्द्र जस्तै तपाईँ भ्रष्टीकरणमा जाने हो कि भन्ने खतरा पनि त्यो देखिरहेछ होइन। त्यो कुन उद्देश्यले राख्नुभयो अनि 84मा, अथवा यही सत्ताबाट तपाईँ नेतृत्वमा आएर चाहिँ अब म सक्छु भन्ने त्यो कन्फिडेन्स लेभल हाई भए हो कि अब सत्ता नभए त बाहिरबाट नसकिँदैन नहिन्छ भनेर चाहिँ सत्ता प्रयोग गरेर त्यो चाहिँ जनसत्तामा जान खोजिया हो कि, अथवा त्यो क्लियर बाटो त कन्भर्ट अलिकति त्यसमा त्यो पनि
हजुर, यो पनि धेरै एकदम के अरे अन्यलको विषय छ, केही छैन।
हजुर
हामीले सिधा भनेको के हो भने चुनावलाई अहिले 21औँ शताब्दीमा क्रान्तिकै सङ्घर्षकै मोर्चाको रूपमा यसलाई हेर्नुपर्छ।
हजुर
यसलाई लेनिनको पाला जसरी हेर्नु हुँदैन, यसलाई पछिल्लो समयका अरू अरू देशमा प्रयोग भएको हिसाबले हेर्नु हुँदैन। पहिलो कुरा यो, हामीले विभिन्न प्रयोग गरेर आयौँ, बहिष्कार पनि गऱ्यौँ, प्रयोग पनि गऱ्यौँ होइन, लड्दै सङ्घर्ष गर्दै यहाँसम्म आएछौँ। र 84मा स्पष्ट हो, हामी चाहिँ होइन यो पटकको मोर्चालाई चाहिँ प्रयोग गर्ने, राज्य सकारात्मक भयो भने प्रयोग गर्ने। तर राज्यले त अहिलेसम्म 3 बुँदे लागू पनि गरेको छैन, त्यो छुट्टै च्याप्टर छ। अस्ति केपी कमरेडलाई भेटेर पनि हामीले भन्यौँ लागू गर्नुहोस्, मुद्दाहरू छन् होइन, सारा छन्, खारेज गर्नु पर्यो, जेलमा साथीहरू 13 जना हुनुहुन्छ, के अरे रिहाई गर्नु पर्यो। त्यसै हामी त्यहाँ पनि प्रतिस्पर्धा गर्छौँ नि, हाम्रो कुरा चाहिँ छ। तर त्यो गर्न दिएन भने त अब रेभोल्युसनका विभिन्न अप्सनहरू छँदैछन् होइन। तर के कुरा के छ भन्दाखेरि त्यो केवल सरकारमा जाने, मन्त्री हुने हैन, चुनावमा गएपछि पैसा कमाउने, मोजमस्ती गर्ने, भ्रष्टीकरण हुने भन्ने मात्रै जो खालको अहिलेको व्याख्या छ र अहिलेको तपाईँको बुझाइ छ नि, त्यसलाई तोड्ने पनि हाम्रो चाहना छ कि हैन। जसरी बोल्सेभिकहरूले हैन जारको संसदलाई प्रयोग गरेर हैन जार सत्ताकै विरुद्धमा जनतालाई सङ्गठित गर्नेमा चाहिँ सदुपयोग गर्न सक्यो नि, हामी सक्दैनौँ के? तपाईँको चाहिँ नेपालका केही कम्युनिस्ट पार्टीहरू गएर आफै बदनाम भएको जस्तो मात्रै हो त भन्दा होइन। संसदले माओवादीलाई बिगारेको होइन, संसदले तपाईँको एमालेलाई बिगारेको, दृष्टिकोणले संसदलाई बिगारेको हो, दृष्टिकोणले संसदहरू बिग्रेका हुन्, मन्त्रीहरू बिग्रेका हुन्। उसो भए भोलि सत्ता आउला, सत्ता आएपछि त राष्ट्रपति होला कम्युनिस्ट पार्टीको, मन्त्रीहरू होलान्, अनि के पैसा कमाउने र मोजमस्ती गर्ने गइहाल्ला नि त? सत्ता भन्ने बित्तिकै बिगारिहाल्ने साधन हो त? सत्ता भनेको क्रान्तिको साधन पनि हो नि। सत्ता भनेको रूपान्तरण गर्ने, नबदलिएका चिजलाई बदल्ने र जनताको पक्षमा हैन लिएर जान सक्ने साधन पनि त हो। त्यो त च्यालेन्ज छ नि त। त्यो च्यालेन्जलाई सामना गर्न तयार नभएर त केहीबाट पनि मान्छे अगाडि बढ्न सक्दैन नि। कैयौँ हाम्रो कमरेडहरू हुन्छ, कोठाभित्रबाट बाहिर नै निस्किनु के, झन् बाहिर आउनुहोस् भन्यो झन् भित्र पस्ने भन्नुहोस् न, मान्छेले देख्छन् कि भने जस्तो के, देख्यो भने त होइन म कम्युनिस्टै हुन्न कि भने जस्तो, त्यो टाइपको पुरानो डेगमेटिजमबाट हुँदैन कि। सामना गर्नुपर्छ यो दुनियाँलाई, हामी उभिएर भन्न सक्नुपर्छ। काठमाडौँको रत्न पार्कमा उभिएर भन्न सक्नु पऱ्यो नि, हामी समाजवादी, we are communist होइन, हामी कम्युनिस्ट हो, हामी समाजवाद चाहन्छौँ, हामी जनताको समाजवाद चाहन्छौँ। चाहे सिंहदरबारको लडाइँमा गएर होस्, चाहे तपाईँको चाहिँ के अरे एउटा फ्याक्ट्रीमा उभिएर होस्, या किसानको खेतमा उभिएर होस्, या तपाईँको युवाहरूसँग सँगै भएर या युनिभर्सिटीमा कलेजमा उभिएर होस्, यो भन्न सक्नु पऱ्यो नि। हामी समाजवाद चाहने मान्छे हौँ भन्ने छैन, त्यो चाहना हाम्रो छ र 84लाई हामीले प्रयोग गर्ने हो। मिल्दा एकता गरेर मोर्चाबन्दी गरेर, भएन कसैले गज्याङ मज्याङ गर्यो भने एक्लै 6000 वार्डमा 753मा 165मा नेकपा एक्लै पनि लड्ने गरी सोध्ने हो भन्नुहोस् न। तर हामीले त्यसलाई सङ्घर्ष र रूपान्तरणको मोर्चाको रूपमा जनतालाई सूचित गर्ने गरी जाने हो। त्यहाँ हामीले भनेका जनताकै प्रतिनिधि उठाएर लड्ने विचार छ क्या एकचोटि, होइन।
कुनै एक क्षेत्रमध्ये तपाईँ उठ्नुहुन्छ?
मेरो कुरा छोडिदिनुहोस् न, पार्टीले चाहिँ सामना गर्छ होइन, लड भन्यो भने लड्नु पनि तयारी हुन्छ।
हजुर हजुर,
तर चाहिँ अब हामीले फेरि भनेको छौँ, फेरि त्यति बेला 64 65को तपाईँले बहस हेर्नुभयो भने सबै गरेर संसदमा जुत्ती पनि खेल्नुहुन्न कि। कम्युनिस्ट पार्टी भनेको छुट्टै कुरा हो कि होइन।
हो।
सरकार बिग्रेला भत्केला, संसदहरू बदनाम होला, त्यो छुट्टै कुरा हो नि। कम्युनिस्ट पार्टी जनताको सेवकको रूपमा भइरहनुपर्छ। कम्युनिस्ट पार्टी राम्रो हुँदासम्म अन्त जो मान्छे बिग्रे पनि केही फरक पर्दैन क्या। कम्युनिस्ट पार्टी चाहिँ असल हुनुपर्छ। त्यसकारण हामीले त्यो कुरालाई पनि समातेका छौँ। त्यसकारण मलाई लाग्छ को संसदमा जाने, को पार्टीमा, यो मिलाउनु चाहिँ पर्छ। सबै लाम लाएर तपाईँको चाहिँ के अरे मलामी हिँडे जस्तो तपाईँको चाहिँ जाने होइन भन्नुहोस् न होइन। योमा तपाईँको पार्टीलाई निर्माण पनि हामीले गरिरहनुपर्छ। यो सहित हाम्रो सोचाइ छ।